Hello guys, welcome back to my channel. हजुरलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ खासै केही इन्ट्रेस्टिङ त भ्लग लिएर आएको छैन होइन, तर आज चाहिँ एकदमै ऱ्यान्डम ठाउँमा आएको छौँ हामी चाहिँ होइन। साँखु हुँदै आएको, कता आइपुग्यो कता आइपुग्यो थाहा छैन। हजुरलाई म यताको ब्याकग्राउन्ड देखाउन सक्छु। पुरै भिलेजवाला भाइब छ, एकदमै रमाइलो भइरहेछ। अनि यो जाडोमा चाहिँ अरू केही खाए पनि नखाए पनि सुन्तला चाहिँ एकदमै एकदमै कम्पलसरी नै हुन्छ। अनि सुन्तला चाहिँ हामीलाई चाहिँ आपा सुन्तला चाहिँ हामीलाई चाहिँ यो के भन्दाखेरि किलोको 200 रुपियाँ अरे, महँगो पऱ्यो जस्तो लागेको छ, तर खाँदाखेरि यति यम्मी यति गुलियो छ कि होइन, कुरै छोडिदिउँ। टेस्टी छ। म हजुरलाई सुन्तलाको लुक्स पनि देखाउँछु कस्तो छ भनेर। यसो छ सुन्तलाको लुक्स चाहिँ। म चाहिँ पुरै के भन्दाखेरि हावा हावा भिडियो लिएर आएको छु हजुरको अगाडि। अनि म कति धेरै ब्युटिफुल देखिरहेको छु आजभोलि, म कस्तो ब्युटिफुल भएर आएको छु नि है गाइज। अनि यो चस्मा पनि हेर्नु होला है, यो चस्मा चाहिँ बच्चाहरूको जस्तो छ, 99 सबाट 300मा उठाएर ल्याएको, तर मैले लगाएपछि हेर्नु त यो 3 करोडको जस्तो देखिरहेको छ।
अरे कहना क्या चाहते हो?
हो, यसलाई भन्छ स्ट्यान्डर्ड। त्यो महँगो चिज लाउँदैमा स्ट्यान्डर्ड हुँदैन कि, स्ट्यान्डर्ड भनेको त्यस्तै कुराको हुन्छ। सस्तो भए पनि लाउन बित्तिकै त्यसको भ्यालु बढ्छ। हो, त्यो गुण ममा छ। यो चाहिँ जोक मात्रै गरेको।
कैसा लगा मेरा मजाक?
फेरि कस्तो होला, आफ्नो तारिफ आफै गऱ्यो भन्छ होला। आफ्नो तारिफ आफैले नगरेसम्म अरूले तारिफ गर्छ भने एक्सपेक्ट गर्नु पनि हामी मूर्ख हो। आफू त छि म त 300 चस्मा लगाइरहेको छु, छि म त कति नराम्री, छि मलाई त कसले माया गर्दैन, छि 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 मेरो जिन्दगी भनेर नि अरूले चाहिँ वाह वाह तिमी त कति राम्रो, तिमी त एकदम ब्युटिफुल, तिमी त हेर त कस्तो खतरा देख्छ भन्ने भनेर एक्सपेक्ट गरेर हुन्छ। पहिला आफूले आफूलाई चाहिँ राम्रो नसोच्ने।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
जाडोमा जसरी हाम्रो चाहिँ छ नि होइन, सुन्तला कम्पलसरी हुन्छ नि, खान मन लाग्छ, त्यस्तै गरेर हामी चाहिँ अलिक भिलेज टाइपको ठाउँमा गयो भने चाहिँ सुकुटी भनेको अलवेज हुन्छ हाम्रो चाहिँ होइन, दाल जस्तै हो कि। हेर्नुहोस् त यस्तो छ यहाँको सुकुटी चाहिँ। अनि ठाउँ ठाउँमा खाएर हेरेको थियो, पेट चाहिँ दुखिरहेको थियो। अस्ति नै फुड भ्लग बनाएको थिएँ नि त, चटपटे पानीपुरी अनि मोमो के के खाएको, चिप्स खाएको होला हो, त्योदेखि पेट दुखेको एक हप्ता हुन लागिसक्यो है। ठिकै छ, अब सुकुटी खाएर मजा गर्नु पऱ्यो। टु मच तेल र हार्ड। आजभोलिको डेली भ्लग चाहिँ मेरो डेली भ्लग स्याटरडे भ्लग चाहिँ खासै राम्रो हुँदैन कि, किनभने घुम्ने ठाउँ पनि हुँदैन, कहाँ जाने कहाँ जाने हुन्छ। प्लिज हजुरले चाहिँ सजेस्ट गरिदिनु पऱ्यो कुन ठाउँमा घुम्न जाँदा हुन्छ, त्यही ठाउँमा पुग्छौँ। तर कस्तो हुनुपर्छ भन्दाखेरि जस्ट गएर आउनु भ्याउनु पऱ्यो, त्यो चाहिँ थाहा हुनु पऱ्यो, अलिक पर भए पनि हुन्छ बरु। प्लिज सजेस्ट गरिदिनु न प्लिज। अनि अर्को एउटा चाहिँ क्राउड धेरै हुनु भएन। सो यहाँ त्यस्तो ठाउँ चाहिएको छ, प्लिज हेल्प अस। भाइ गाइस, यस्तो ऱ्यान्डम ठाउँमा आएर पनि यस्तो ब्युटिफुल ठाउँमा आइपुगेको छ, पुरै गाउँघर जस्तो छ फिलिङ्स। ओ my God, म यहाँबाट चिप्लो लड्यो भने के हुन्छ? केही पनि हुँदैन। किन भन्दाखेरि यहाँको बाटो यस्तो छ कि म देखाउँछु ल हजुरलाई। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् त। यहाँबाट तल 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 जाने बाटो हो यो। बाटो चाहिँ यस्तो छ, भ्यू चाहिँ यस्तो छ, हजुरले देख्न सक्नुहुन्छ। यो गाइस, मेलामा आएको छौँ हामी, किन्ने चाहिँ केही होइन। मेला हेर्दा हेर्दा थेला थेला भइसक्यो, मैले थेला थेला भन्ने अवस्था आइसक्यो, अल्छी लाग्यो। मेला दिलों का आता है एक बार आके चली जाता है। गाइस, यो चाहिँ मेरो यो के साँखुको फर्स्ट टाइम हो मेलामा आएको, तर पनि मलाई चाहिँ खासै इन्ट्रेस्टिङ लागेन, किन भन्दाखेरि मलाई सपिङ गराइदिने मान्छे नभएर होला। नभए पनि सबै पसलबाट एउटा एउटा सामान उठाउँथेँ नि, के गर्नु, सपिङ गर्ने कोही छैन।
गाइज, यति धेरै डुलेर डुलेर हामीले चाहिँ स्ट्रबेरी र अम्ला किनेर ल्याएको। स्ट्रबेरी चाहिँ 150 रुपियाँ अरे, अम्ला चाहिँ 50 रुपिसको। ए त्यतिको सपिङ।
The clouds are heavy, but they will part. A brand new dawn is a work of art. Each shadow fades when the light takes hold. Your story's worth more than you've been told. Rise and shine, the world's not done. Your heart's a battle, but you've already won. Let the tears fall like rivers wide. Then build a bridge to the other side. The echoes whisper, but you stand tall. The cracks in the mirror don't define it all.
Guys, अब चाहिँ हामी यो ठाउँलाई बाई बाई सी भन्ने बेला भयो। आज हाम्रो केही प्लान त थिएन, तर केही न केही त कामै लाग्ने भइहाल्यो। अब हामी यहाँबाट जान्छौँ, बाई भन्छौँ।